मार्यो रगत सतलैभरि रगत क्या।
चिम्टाले हान्ने?
हजुर, टाँकै लाग्ने अरे हान्दा रिस उठेर के एकदम मुखमा हान्ने हो त मलाई।
किन बाबा किन म
जड्या भन्या जाँड खाने गाँजा खाने मातिने अनि मुखमा पो हाने गाँजाले यहाँ उहाँ दिन आइरहेको।
अँ
खै त छैन भाइ, मसँग गाँजा छैन भाइ, के मभन्दा 40 वर्षको मान्छे हो क्या, म बुढो त्योभन्दा होइन, मलाई हानिदिँदा बुढोले त।
ए
ल म तँलाई पनि चिम्टा चाहियो भने झ्याममा हान्दा चिम्टा फुट्यो, चण्डेश्वरी जाँदा पनि पिट्टा पिट्यो। मलाई चाहिँ ह्याङल्याङ मुङलुङ गरे मन नपर्ने क्या, सिरियसले जा भन्ने क्या।
हो ठिक हो, हो त। सबैजना कहाँ उच्छृङ्खल हुन्छ नि त होइन, राम्रोसँग बोल्ने गर्ने हो त।
अनि हामी जस्तो पऱ्यो भने अनि त्यही हो ताल। चामुण्डाहरू जन्मेको ठाउँमा अब त्यस्तो बेकार। 12 वर्ष मेलामा अस्ति हरिसिद्धिमा झगडा गराइदिए पनि मैले हो। म भित्र पऱ्यो
बाबा पनौतीको 12 वर्ष मेला फेरि आउँदैछ होइन?
78मा।
78। हजुर जानुहुन्छ?
हल्कल मतन जानु पऱ्यो नि त्यहाँ, चिम्टै चिम्टा हान्ने।
छिटै छिटो
अब आल चाल चाली बानी थाहा भइहाल्यो।
हो त।
अब त गयो भने राजै त हो नि। अ बाजा सुख, अ बाबाजी वाला बाबाजी वाला कासमा सुवा छ दिइहाल्छ।
त्यहाँतिर।
सबै ताम्राकार साम्राकार यो त्यो सबै अनेक जात छ नि। पोडे पनि आफ्नो साथी छ, पोडे पनि साथी के। ओ बा हाम्रो टोलमा के गर्यो लाइफ ड्यामेज पार्नुपर्छ त्यसको भन्छ। यो चाहिँ दिएको हाम्रो पहिल्यैदेखि के मैले।
ए पहिलेदेखिको थियो हो यो? ए
बाबा त्यो ओम डाँडाको बाबा हुनुहुन्थ्यो नि, खडा बाबा।
खडानन्द
खडे बाबा त मऱ्यो नि बिचरा, राम्रो मान्छे थियो।
हो र?
खडा बाबा हो, एक खुट्टाले उभिने।
अनि
पनौतीमा एक खुट्टाले 12 वर्ष उभिए क्या
बाबालाई त्यो गोसाइ थानको मुक्ति महाराज थाहा छ?
रमेश बाबा थियो पहिलाको, अनि पछि मुक्ति बाबा खोइ कता गयो कपाल पाले
मुक्ति महाराज हुनुहुन्छ नि?
यहाँ लामो जट्टा भए होइन
हुनुहुन्छ। हामी गइरहन्छौँ नि त।
चण्डेश्वरीको माथि
चण्डेश्वरी महाराज।
त्यो गोसाइकुण्ड खोलेको हो, पछि बनाएको निर्माण। उहाँको गोसाइकुण्डको सम्झना उहाँ नयाँ प्रगति गर्नु नि, त्यहाँ गोसाइकुण्ड हुँदा हुँदै उसले त्यहाँ गोसाइकुण्ड बनाउनु पर्ने
सम्झना। ए ए बाबाले बनाएको?
कामै छैन।
ओरिजिनल हुँदै डुप्लिकेट कामै भएन।
के को जाने नि?
शिवको पहिलो पाइला त्यहाँ टेकारे भन्ने सुनेको थिएँ किंवदन्ती अनुसार बाबा।
ए होइन नि, खोइ मलाई थाहा भयो त,
शिवको पहिलो पाइला चाहिँ कहाँ टेक्यो त्यसो भए?
त्यहाँबाट अनि सेकेन्डचोटि चाहिँ रसुवामा गएको भन्ने
धरतीमा
जताततै टेकेको छ नि।
होइन, पहिलो पाइला चाहिँ
अब पहिलो पाइला र दोस्रो पाइला भन्ने नि शिवजीको हुँदै हुँदैन।
हुँदै हुँदैन, त्यस्तो कहाँ हुन्छ।
कुनै पृथ्वीको राजा अनि उसँग कुरा गर्न साथी हुन्छ अनि
अनि सबै ठाउँ टेकेको छ एकैचोटि।
यो नभए ठाउँ नै
अनि
छैन तर
बस्नु कहाँ गएर कहाँ गएर आउनु?
हजुर, घरबाट।
चुरोट खाने हो? चुरोट उता दिनुहोस्। उहाँ को हो थाहा छ? सोध्नु त एक को हो?
यस्तो दाजुभाइहरूसँग किन पहिलाको परिचय किन गराउनु छ र? हामी एउटै बच्चा हो, हामी त बालकका बच्चा हो क्या।
मेरो चाइल्ड फ्रेन्ड हो, किड्स फ्रेन्ड हो।
ए
थाहा भइहाल्यो नि त।
बच्चा बेलाको साथी
म 60 वर्ष हो, म 58 वर्ष हो।
लगभग।
तपाईँ 58 वर्ष पुगिसक्नुभयो।
त्यही त भने हेर्न कतै त्यो कतै
यङ हुनुहुन्छ त भर्खर।
म 65 वर्ष पुगेँ, मभन्दा 4 वर्षले
त्यो कुनै
कान्छु
कान्छो हुन्छ। हामी एउटै सेक्सनमा खेलेको बच्चा हो।
बाबा त कस्तो यङ हुनुहुन्छ बाबा।
उहाँ त के होइन,
म बिहा बिहा गरिएन,
ध्यानले
हामीले अब अन्तको धुन लाग्यो, उहाँले आफ्नो धुन लाग्नुभयो।
त्यो धुन फरक पऱ्यो।
बाबालाई म हिजो यहाँ पुरा हेरेर ल कहाँ हात ल हाम्रो यस्तो चाउरी परेको बाबाको त्यस्तो छ,
3 छाक खाइदियो भने त यहाँ भएर आउने।
पुरै फुलेर होइन। हो त, एक छाक खाँदा यस्तो छ, तिन छाक खाँदा के होला?
एक छाक खाँदा त 7वटा करङभित्र पस्छ, 3 छाक खायो भने सबै करङै ढुटो हुन्छ।
अनि करङै खोज्नुपर्छ।
किमा मिसिनमा हाल्ने जस्तो
अनि कहाँ गयो कहाँ गयो करङ होइन, करङ गायब, अनि लाइफ ड्यामेज हुन्छ।
गायब। सानोमा त यार झगडा चाहिँ गर्नु पर्दो रहेछ, अलिक जिउ बन्छ क्या, 2-4 सर्ट खाएकै हुनैपर्छ त्यो मान्छे, नत्र मलाई डराउँछ नि मान्छे, थाहा छ।
हो हो ठिक हो।
बच्चामा अलिक खानुपर्छ क्या, दुई चार सर्ट आफूले नि अरूलाई खुवाइराखेको हुनुपर्छ। अनि त्यो अन्त पर बुढामा पनि डराउँदैन कि त्यो के अरे भनिहाल्ने,
यहाँ हात गइहाल्ने यहाँ यस्तो गरेर।
हानिहाल्ने यसलाई भन्ने खालको हुन्छ क्या। बच्चामा गएर यङ झगडा सगडा छ नि डरायो यहाँ भोलिदेखि थर्काइदिन्छ, थर्काइहाल्छ नि। म बुढोलाई थर्काउनु सक्दैन काहीँ काहीँ, ल म जहाँ गए पनि रातै भन्छु, थर्काउने कोसिस गरेँ कि त्यसलाई बाह्र बजाइहाल्छु।
हानिहाल्ने चिन्ता रहेन बाबा।
हान्ने सान्ने भने त्यसै हो, अब के गरेर हुन्छ त्यसलाई ठिक गर्छु जे होस्।
बाबाको बोली नै काफी छ नि।
नाम भन्नुभयो नारायण।
बोलाउने कि उसको।